हाम्रो माइन्डसेट कस्तो हुनुपर्छ, we don't hire to fire, we hire to retire भन्ने माइन्डसेटमा जानु।
गजब।
जब त्यो माइन्डसेट त्यो फिलोसफीबाट भयो भने हामी हायर गर्छौँ, रिक्रुट गर्छौँ, सेलेक्ट गर्छौँ, होइन, त्यसपछि ट्रेन गर्छौँ, डेभलप गर्छौँ अनि रिटेन गर्छौँ। त्यो हो क्या प्रोसेस गर्छौँ, त्यो हो नि त।
अनि उसलाई एक टाइम रिटायर गर्छौँ। ट्रु।
भनेपछि मैले तपाईँलाई तपाईँको विकास, तपाईँको डेभलपमेन्ट, तपाईँको ग्रोथ गर्दैछु भने तपाईँले के गर्ने? तपाईँले मेरै गर्ने त हो नि।
आहा
त्यो मेन्टालिटीबाट हामी ग्रुम भएको छैनौँ हाम्रो इन्डस्ट्री अझै।
आहा।
अब र यही हो डिफ्रेन्स, यही हो डिफ्रेन्स।
त्यसको पछाडि चाहिँ नि
इन्टरनेसनल चेनहरूको नाम किन बढी आउँछ भन्दाखेरि उनीहरूले यही कुरा गरेर यहाँ आइपुगेको हो क्या।
आहा
र हाम्रो लोकल ब्रान्डहरूले पनि जसले गरिरहेछ त्यो त्यही भएर यो लेभलसँग कम्पिट गरिरहेछ, होइन।
आहा
सो हामी लोकल ब्रान्ड भएर पनि हामी इन्टरनेसनलसँग कम्पिट, हाम्रो कम्पिटिटर नै यही ठुलो ब्रान्डहरू हो। भनेपछि त्यो प्र्याक्टिस नगरेको भए त हुँदैन थियो नि त।
ट्रु।
र त्यो हिजोको हिल्टन र म्यारियट पनि त लोकलै थियो नि, इन्टरनेसनल हुनुभन्दा अगाडि त, होइन।
आहा
सो लोकल भएर डराउनु पर्दैन, माइन्डसेट चाहिँ ग्लोबल हुनुपर्छ।
आहा। ग्लोबल हुनु पऱ्यो।
र ग्लोबल माइन्डसेट भनेको के हो भनेको open thought, open communication, transparency, हाम्रो कल्चर भ्याल्युजहरूलाई स्ट्रेन्थेन गर्ने, कम्युनिकेट गर्ने टिममा, होइन, र उनीहरूको विश्वास जित्ने र one vision, one mission, one माइन्डसेटमा जानु पऱ्यो क्या।
जस्तो तपाईँले यसो हेर्नुभयो भने नि, प्रपर्टी इन्टरनेसनल हो, ब्रान्ड इन्टरनेसनल हो, तर ओनरसिप त हाम्रो हो नि।
Of course, Of course
true. अब यो हाम्रो ओनरसिपले पनि हाम्रो आफ्नो एक्सपर्टिजलाई म्यानेजमेन्ट लेभलमा एक्जिक्युसन दिने कुरामा चाहिँ मन अलिक सानो बनाएको देख्छु क्या म चाहिँ।
हुनसक्छ। अब त्यो डिफ्रेन्ट पर्सपेक्टिभ हो। यस्तो हो, मेन कुरा भनेको मैले देखेको चाहिँ ग्रोथ चाहनुहुन्छ भने मेरो इन्डिभिजुअल, प्रोफेसनल कुनै पनि अर्गनाइजेसन भनेको अर्गनाइजेसन ग्रोथ भनेको टिमको ग्रोथ हो नि त। हामीले बाहिरबाट ल्याएर कहिलेसम्म गर्ने?
कहिलेसम्म सक्नुहुन्छ?
हामीले बनाउनुपर्छ, होइन।
बनाउनु पऱ्यो।
एउटै बिउबाट धेरै बिउ बनाए जस्तै त्यो लागु त हामी मान्छेमा पनि हुनु पऱ्यो क्या।
आहा,
हामीले खालि प्र्याक्टिस नगरेको थियो नि।
ट्रु। यसको रुट कजमा हाम्रो एजुकेसन सिस्टम जुन छ नि, जहाँ युनिभर्सिटीबाट एक्सपर्टिजहरू जन्मिन्छन्, अध्ययन गर्छन्, त्यो पोइन्टमा पनि माइन्डसेट सिडिङ गर्ने कुरामा प्रब्लम छ कि?
सिडलिङ त्यहीँबाट त हो नि मेजर कुरा त। भोलि इन्डस्ट्रीमा गएर काम गर्ने मान्छेहरू तपाईँ हामीबाटै आयो, समाजको हाम्रो स्टुडेन्टहरू नै भोलि देशको पनि कर्णधार ठुलो मान्छे बन्ने यिनीहरू नै हो भनेपछि हाम्रो सिड ठिक छैन भने त, हाम्रो रुट ठिक छैन भने त how can you expect a tree, big tree?
यही बाई प्रोडक्ट हो।
Manager must have leadership quality. Managers must be leader भन्छ क्या, to be a great manager.
आहा आहा
But leader may not have manager's quality. Okay, चल्छ।
आहा।
तर एउटा म्यानेजर चाहिँ ग्रेट सक्सेसफुल इफेक्टिभ म्यानेजर हुनलाई चाहिँ लिडरसिप क्वालिटी चाहिँ हुनुपर्छ।
भनेको म्यानेजमेन्ट आस्पेक्ट चाहिँ उसले
Manager must have leadership yeah leadership mindset.
and leadership And leadership
एउटा इफेक्टिभ म्यानेजर हुनलाई म्यानेजर मात्र भएर पुग्दैन, लिडर हुनुपर्छ भन्नु खोजेको।
आहा आहा लिडर हुनु पऱ्यो। ट्रु।
त्यो भएको कारणले नै त्यहाँ पुगेको हो।
आहा
तर लिडर चाहिँ जहिले पनि लिडिङै गरे हुन्छ, लिडरै हो।
आहा
त्यो भनेको उसले जहिले पनि leader always does right thing भन्छ क्या। लिडरको जसले राइट काम गर्छ उसले लिडर हो।
आहा।
म्यानेजरको who makes the things right भन्छ। भनेको लिडरले गरेको कामलाई सम्हाल्ने काम चाहिँ म्यानेजरले गर्नुपर्छ। त्यही भएर लिडर जहिले पनि एक स्टेप अगाडि छ भन्ने कारण त्यो हो। तपाईँ लिडर हो कि म्यानेजर हो भन्यो भने म बोथ हो, I'm part leader and I'm part manager भन्यो भने बेस्ट हो।
यही प्रसङ्गमा तपाईँलाई यो प्रश्न अघि भूमिका किन बाँधेको भने त हाम्रो नेप्लिज होटलियरहरू
मैले बुझेँ अब तपाईँको मेन्टालिटीमा हामी होटेलियर भनिराख्दाखेरि एज अ होटल खोलेर मात्र भएन, होइन, हामी अनर्सले पनि अरूलाई अनर्ससिप मेन्टालिटी बनाउन सक्नु पऱ्यो।
होइन, आहा आहा
इम्प्लोइ हो तर यो तिम्रै होटल हो भन्ने माइन्डसेटमा लान सक्नु पऱ्यो।
पर्यो।
त्यो त माथिको लिडरले गर्ने हो नि त, हामीले गर्ने हो नि त।
त्यस्तो छ कि छैन?
त्यो डेभलप भइरहेछ, डेभलप त्यो डेभलप भइरहेछ, हुनुपर्छ।
डेभलप भएर पोजिटिभ छ,
भएन भने त्यसको रिजल्ट मैले भने नि, मैले गलत ठाउँ बटन थिचेँ भने के हुन्छ?
त्यो गलत प्रडक्टै आउँछ।
गलतै परिणाम, गलतै परिणाम।
एउटा म्यानेजमेन्ट, होटल म्यानेजमेन्टको एउटा पर्सपेक्टिभ कस्तो छ अरे भन्ने पाइन्छ भने ऊ कन्सल्टेन्ट एक्सपर्टिज हायर गर्छ अनि एक्सपर्टिजलाई यो गर भनेर सिकाउँछ या यो गर भनेर भन्छ।
एक्ज्याक्टली त्यही हो हाम्रो सत्यता नि।
त्यो हो, त्यसमा सत्यता छ।
हाम्रो हाम्रो प्रधानमन्त्रीको सल्लाहकार धेरै छ, तर सल्लाह त सुन्दैन नि। ऊ नै एक्सपर्ट हो सब। म यो ठाउँमा बसिराख्दाखेरि मलाई सबै लर्निङ एन्ड डेभलपमेन्टको सबै कुरा थाहा छ भन्ने कुरा भन्यो भने यो गलत हुन्छ नि।